नमस्ते आदरणीय दर्शकवृन्द, तादी मिडियाको कार्यक्रम सञ्चालक म अधिवक्ता रामेश्वर भण्डारी फेरि उपस्थित भइसकेको छु। सधैँ जस्तै मैले भिडियो क्लिप्स ल्याउने यहाँहरूलाई बाचा गरेको जस्तै आज मैले फेरि एउटा राजनीतिक चेतना सम्बन्धीको एउटा सानो क्लिप लिएर उपस्थित भइसकेको छु। साँच्चीकै यो राजनीतिक सम्बन्धी एउटा सानो क्लिप्स यहाँले हेरिदिनु भयो भने साँच्चीकै राजनीति भनेको के हो भन्ने बारेमा यहाँलाई थोरै भए पनि ज्ञान हुनसक्छ भन्ने उद्देश्यको साथ म अधिवक्ता रामेश्वर भण्डारी उपस्थित भइसकेको छु। विशेष गरी राजनीतिक भन्ने शब्द के हो भन्ने सवालमा यहाँहरूले बुझिसक्नु भएको छ। राज प्लस नीति मिलेर राजनीति बनेको हुन्छ। वास्तवमै राजनीति भनेको नीतिहरूको एउटा राज हो र जहाँ राजनीतिबाट नै सारा संसार र विशेष गरी कुनै पनि मुलुकको शासन व्यवस्था टिकेको हुन्छ। र राजनीतिलाई कतिपयले यसलाई एउटा सेवाको रूपमा हेरेको हुन्छन् पनि, कैयौँ चाहिँ मानिसहरूले राजनीतिलाई एउटा पेसाको रूपमा पनि हेरेको छ। वास्तवमा चाहिँ फेरि राजनीति पेसा होइन, एउटा सामाजिक क्षेत्रमा गरिने एउटा जनकल्याणका कामहरू र जनउद्धारको लागि गरिने कामहरू र जनपक्षीय कामहरूलाई राजनीतिमा मोड्नुपर्ने। तर नेपालको राजनीतिक परिस्थितिलाई हामीले सर्टकट रूपमा हेर्दाखेरि वास्तवमा नेपालको राजनीतिलाई कसरी बुझ्न सकिन्छ भन्ने जिज्ञासा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीमा रहेकै छ। र हामीले सर्टकटमा चाहिँ राजनीति के हो त भन्ने सवालमा भन्नुपर्दा नेपालमा राजनीति भन्ने बित्तिकै कस्ता कस्ता कुराहरूलाई लिन सकिन्छ भन्ने सवालमा आम नागरिकहरू यतिखेर जानबुझ भइसकेका छन्। हामीले नेपालको राजनीतिलाई हेर्दाखेरि विशेष गरी तिन चारवटा चरणहरूलाई हेर्न सक्छौँ। विशेष गरी नेपालको राणा शासन, त्यसपछि पञ्चायती शासन र त्यसपछिबाट प्रजातान्त्रिक शासन र त्यसपछिबाट नेपालमा लोकतान्त्रिक शासन, यो चारवटा व्यवस्था महत्त्वपूर्ण कुराहरू रहेको छ। विशेष गरी नेपालको राजनीतिकलाई नजिकबाट हेर्ने हो भने नेपालमा ठुल्ठुला आन्दोलनहरू भए। राणा शासनको बेलामा एउटा ठुलै आन्दोलन भयो जहाँ चाहिँ आम जनताहरूले एउटा ठुलो आवाजको साथ राणाको विरोध गरेर अन्तर्गत नेपालबाट 104 वर्षको राणा शासनको अन्त्य हुन पुग्यो। र 2007 सालमा फेरि नेपालमा प्रजातन्त्र आइसकेपछि प्रजातन्त्रले 2015 सालमा सम्म काम गर्दा नगर्दै फेरि नेपालमा 2017 सालमा तपाईँको फेरि पञ्चायती शासन व्यवस्था नेपालमा लागू भयो र पञ्चायती शासन व्यवस्थाले लामो समय काम गर्दै जाने सवालमा 2046-47 सालमा फेरि एउटा जनआन्दोलन, ठुलो जनआन्दोलन हुन पुग्यो। त्यसबाट नेपालमा पुनः फेरि प्रजातन्त्र प्राप्ति भयो र फेरि नेकपा माओवादीको जुन आन्दोलन भयो, जुन एउटा जनयुद्ध भयो 2052देखि 63सम्म, र त्यो फेजमा फेरि नेपालमा एउटा द्वन्द्व चाहिँ एउटा निम्तिँदै गयो। त्यसलाई पनि मिनिमाइज गर्दै सात दलले फेरि 2063 सालमा एउटा फेरि जनआन्दोलन घोषणा गर्यो र दोस्रो जनआन्दोलनको रूपमा यसलाई लिन सकिन्छ। र दोस्रो जनआन्दोलन पश्चात नेपालमा फेरि एउटा गणतन्त्रसम्म जाने एउटा बाटो खुल्यो र नेपालको राजनीतिलाई सर्टकटमा भन्नुपर्दा नेपालको राजनीतिले यति चरणहरू र यति मोडहरू पार गर्न सफल भएको छ। र विशेष गरी अब हामीले राजनीति यहाँलाई सरस्वती बुझाउनु पर्दा सामान्यतया राजनीति भन्ने बित्तिकै कुनै पनि देशको शासन व्यवस्थालाई सञ्चालन गर्नलाई बनाइएको नीति वा त्यो देशमा सञ्चालन गर्ने पद्धति वा नीति नियमलाई नै राजनीति भन्न सकिन्छ भन्ने कुरा मैले यहाँलाई भनिसकेँ। अब नेपालको राजनीतिको बारेमा आम यो चारवटा फेजमा बसेर हामीले त्यो राजनीतिलाई केलाउने हो भने साँच्चीकै नेपालमा जनआन्दोलन किन भयो, जनआन्दोलनको उद्देश्य के हो र जनआन्दोलन पश्चात प्राप्त भएको प्रजातान्त्रिक र प्रजातान्त्रिक व्यवस्थाले काम गर्न सके सकेन, त्यसपछि फेरि मुलुकमा दोस्रो जनआन्दोलन किन आवश्यकता पर्यो, दोस्रो जनआन्दोलन पश्चात प्राप्त भएको सरकारले र नेपाली जनताको जनचासो अनुसार जनताको इच्छा अनुसार काम गर्न सके सकेन र त्यसबाट बनेका संविधानहरूले काम गर्न सके सकेन भन्ने विषयमा यहाँहरूसँग यावत कुराहरू गर्नुपर्नेछ। नेपालका विभिन्न चरणहरूमा बनेका संविधानहरू कतिपय ठाउँमा काम गर्न नसकेको कारणले नै बेला बेलामा नेपालमा जनआन्दोलन हुने गरेको छ। विशेष गरी 2046 साल 46-47 सालको जनआन्दोलन, त्यसै गरी 2062-63को जनआन्दोलनलाई हामीले नजिकबाट हेर्न सकिन्छ। 2007 सालमा पनि प्रजातन्त्र प्राप्ति गर्ने बेला पनि त्यति आन्दोलन भयो र पछि पुनः नेपालमा फेरि प्रजातन्त्र घुमिसकेपछि फेरि नेपालमा 2046-47 सालमा भएको यो आन्दोलन साँच्चीकै वास्तविक जनआन्दोलन थियो र त्यो आन्दोलनले एक हदसम्म पञ्चायती व्यवस्थालाई पाखा लगाइसकेपछि नेपालमा फेरि प्रजातन्त्र स्थापना भयो र प्रजातन्त्र स्थापना भइसकेपछि 46-47 सालदेखि कम्तीमा 51-52 सालसम्म पुग्दा नपुग्दै 2047 सालको संविधानले काम गर्न सकेन। त्यो संविधानले त्यहाँका आम नेपाली जनताको चाहिँ कुराहरूलाई लान सकेन, समाजको विभेदहरू घट्न सकेन, समाजको विभेदहरू बढ्दै गयो। त्यसै क्रममा नेपालीमा फेरि एउटा चाहिँ आन्दोलन चर्काउने र आन्दोलनलाई फेरि मथर नहुने गरी एउटा जनआन्दोलन घोषणा भयो। त्यही आन्दोलनको जनआन्दोलनकै आडमा फेरि नेपालमा 62-63 ठुलो जनआन्दोलन भयो। जनआन्दोलन पश्चात नेपालले फेरि एउटा परिवर्तनको ढोका खोल्यो र नेपालमा साँच्चीकै प्रजातन्त्र पछाडि लोकतन्त्रसम्म पुगेको छ। वास्तवमै प्रजातन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो, यो बिचमा के फरक छ भन्ने कुराहरूलाई हामीले नजिकबाट बुझ्नको लागि आगामी दिनमा फेरि अर्को कार्यक्रम लिएर यहाँहरू बिचमा उपस्थित हुनिन्छु र त्यो बेलासम्म लागि प्रजातन्त्र केलाई भनिन्छ, लोकतन्त्र केलाई भनिन्छ, जनआन्दोलन किन भयो र के हो र राजनीति के हो भन्ने बारेमा यहाँहरूको जिज्ञासा छ भने साँच्चीकै हामीलाई लेखी पठाउनु होला, हामी यहाँहरूलाई त्यसको उत्तर दिने प्रयत्न गर्छौँ भन्दै म।